मुलुकको शैक्षिक अवस्थाको आधारस्तम्भ मानिने विश्वविद्यालयमा चाकडी, चाप्लुसी र राजनीतिक आस्थाको आधारमा नेतृत्व चयन हुँदा त्यसको दूरगामी र चौतर्फी असर पर्छ। अहिले विश्वविद्यालयको हविगत त्यस्तै छ। 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय होस् वा पछिल्लो समय स्थापना भएका पूर्वाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल, राजर्षि जनकदेखि कृषि वन विश्वविद्यालयको हविगत उस्तै छ। हाल स्थापना भएका 11वटा र प्रस्तावित सबै विश्वविद्यालयमा राजनीतिक वक्रदृष्टि निश्चित छ। विशुद्ध प्राज्ञिक संस्थाका पदाधिकारी नियुक्ति, शैक्षिक र प्रशासनिक अनियमितता, नक्कली थेसिस प्रकरण जस्ता विषयले समग्र विश्वविद्यालयको शान गिरिरहेको देखिन्छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार निलम्बनमा परेको 5 महिना भयो भने पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति कार्यालय प्रवेश नपाएको 6 महिना पुरा भयो। 11 मध्ये 8 विश्वविद्यालयमा पदाधिकारी खाली हुँदै गर्दा नियुक्त पाउन शक्ति केन्द्र धाउनेहरूको दौडधुप बढ्दो छ। विद्याको मन्दिर विश्वविद्यालयमा राजनीतिक दलको वक्रदृष्टि नहट्दा शैक्षिक क्षेत्र तहसनहस हुँदै गएको तर्क छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाको।
म चाहिँ भागबन्डामा विश्वास गर्दिनँ, गर्नु पनि हुन्न। भागबन्डा हुने साथ के हुन्छ भने चाहिँ त्यो जो मानिसको नियुक्ति भएको मानिस चाहिँ उसको लोयालिटी चाहिँ त्यो पार्टीका पेट्रोनहरूसँग हुन्छ, विश्वविद्यालयप्रति होइन। होइन, म त के सम्झिन्छु जो जसलाई मैले नियुक्त गरेँ त्यो त उपकुलपतिप्रति लोयल हुनु पर्यो नि, अथवा त्रिभुवन विश्वविद्यालयप्रति तपाईँको वफादार हुनु पर्यो नि।
विश्वविद्यालयको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री हुने हुँदा चाकडी र चाप्लुसीका आधारमा नेतृत्व रिजाउन प्राज्ञहरू दौडधुपमा छन्। प्राज्ञिक क्षेत्रमा हुने राजनीतिक नियुक्तिले विश्वविद्यालयको साख मात्र होइन, शैक्षिक जग समेत कमजोर अवस्थामा छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरौला, काठमाडौँ।